पश्चिम बंगाल तामाङ बिकास एवं संस्कृतिक बोर्डको स्थापना दिवस पालन गर्दै विभिन्न विधाका खेलको मेला ग्राउण्डमा उद्घाटन कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा कर्णेल एमएस गुरुङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने रकभेल एकेडमीका प्रिन्सिपल कप्तान प्रकाश मणि प्रधान, फुटबलर उर्गेन लामा, कामी विकास बोर्डका अध्यक्ष के.बि. बराईली, मंगर विकास बोर्डका अध्यक्ष नवीन थापा मंगर, भुटिया विकास बोर्डका उपाध्यक्ष कर्णल डाडुल भुटिया, लिम्बु विकास बोर्डका शेखर लिम्बु, अजय अग्रवाल, अरुणर साइली लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। के टि भिका निर्देशक नरेन्द्र तामाङले सञ्चालन गरेको उद्घाटन कार्यक्रममा तामाङ युथ एसोसिएसनका केन्द्रीय अध्यक्ष सोनाम तामाङले स्वागत सम्बोधन राखेका थिए। कार्यक्रमको थालनीमा ओलम्पिक मसाल मुख्य अतिथिको बाहुलीबाट प्रज्वलन गरी विभिन्न विधाका खेलाडीहरूले मसाल लिएर ग्राउन्डको परिक्रमा गरेका थिए। यसरी नै खेललाई अनुशासित सम्पन्न गराउन ओथ टेकिङ पनि गराइएको थियो। यसैबीच मुख्य अतिथि लगायत अन्य अतिथिहरूले कार्यक्रमलाई सम्बोधन गर्दै तामाङ विकास बोर्डको पहलको सराहना गरेका थिए।
विशेष गरी के छ भने हाम्रो यो यसपालि यो छैटौँ के अरे जुन चाहिँ फाउन्डेसन डे, 6 फाउन्डेसन डे चाहिँ हामीले यो कोभिडको महामारी, लकडाउन यो सबै कुरो देख्दाखेरि चाहिँ हामीले अब ठुलो रूपमा नगरेर हामीले एउटा सानो रूपमा यहाँको जति पनि केटाकेटीहरू भाइ बहिनीहरू छ जो चाहिँ अब फुटबल प्रेमी भाइ बहिनीहरू जो खेल्नुमा सक्षम छ तर उहाँहरूले जुन चाहिँ आफ्नो प्रदर्शन देखाउने मौका पाएको थिएन। अब तपाईँले भने जस्तो 2 वर्ष जस्तो यो ग्राउन्डमा झार उम्लिएर होइन केही खेल्नु नपाएर कस्तो बेगति भइरहेको थियो र त्यसले गर्दाखेरि हामीले चाहिँ प्लानिङ गऱ्यौँ र हाम्रा जति पनि स्पोर्ट्स एसोसिएसनहरू छ उहाँहरूसँग एउटा मिटिङ बस्यौँ। पश्चात सबैले नै भन्यो होइन यो गर्नुभयो भने एकदमै राम्रो हुन्छ भन्ने हुँदाखेरि हामी सबै ब्याडमिन्टन, भलिबल र बास्केटबल, टेबल टेनिस अनि फुटबलका जति पनि यहाँका संस्थाहरू छ उहाँहरूसँग मिटिङ बसे पश्चात उहाँहरूको सहयोगले नै हाम्रो यो 6 फाउन्डेसन डे चाहिँ मतलब आजदेखि सुरुवात भइरहेको छ। र यसमा एकदम हामी कालिम्पोङका जति पनि यो जुन चाहिँ खेलकुद सङ्घ संस्थाहरू छ जस्तो ब्याडमिन्टनका, भलिबल र बास्केटबल, टेबल टेनिस अनि फुटबलका जति पनि सङ्घ संस्थाहरू छ उहाँहरूलाई हामी आन्तरिक हृदयबाट तामाङ डेभलपमेन्ट कल्चर बोर्डको एज अ चेयरम्यानको हैसियतमा म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँको सहयोग, उहाँको जुन चाहिँ माया हामीमाथि नभएको भए सायद हामी यो सक्षम हुन सक्ने थिएन होला र उहाँको सहयोगले नै आज हामी यो सुरु हुन गइरहेछ। छैन, तर पनि हामीले अब फेरि अब तामाङ भएको नाताले फेरि एउटा कल्चर भएन भने फेरि मान्छेलाई बोरिङ पनि हुन्छ। र 13 तारिक जुन चाहिँ फाइनलको दिनमा चाहिँ हाम्रा आर्यन तामाङ र आर्यन तामाङले यहाँनिर केही उहाँको अब आफ्नो गीतहरू प्रस्तुति गर्नेछ र हाम्रो एक दुईवटा सेलो डान्सहरू हुनेछ। यो 13 तारिकसम्म चल्छ, हजुर 1 तारिकदेखि 13 तारिकसम्म। र आज सुरु गरेको यो फुटबल, आज र भोलि फुटबल छ अनि त्यसरी नै 4 र 5 गरेर तपाईँको बास्केटबल अनि 6 र 7 मा तपाईँ भलिबल, त्यसरी नै तपाईँको 8 र 9 मा तपाईँको टेबल टेनिस है, त्यसरी नै 10 र 11 मा चाहिँ ब्याडमिन्टन अनि 13 मा चाहिँ यहाँ फाइनल हुनेछ।
खेलकुद प्रतियोगिताको यो औपचारिक उद्घाटन कार्यक्रममा उहाँहरूको सहभागिताको निम्ति हामी धन्यवाद प्रकट गर्दै उहाँहरूलाई स्वागत।
उपस्थित आजका मुख्य अतिथि, विशिष्ट अतिथि, खेल प्रतियोगितामा आउनुभएका ससाना भाइ बहिनीहरू अनि धेरैवटा क्लबबाट वेस्ट बेङ्गाल तामाङ डेभलपमेन्ट कल्चरल बोर्डलाई सपोर्ट गर्नुहुने यो इभेन्ट आजदेखि सुरु भइरहेछ। यो 13 दिन हुने इभेन्ट हो अनि यो इभेन्ट धेरैवटा जग्गामा हुँदैछ। डाक्टर राम्स होम्समा हुँदैछ, रकभेल एकाडेमीमा हुँदैछ र इभेन्ट गर्नुमा अघि बढ्नुमा हामीलाई कालिम्पोङको डिफ्रेन्ट क्लब्सहरूले धेरै सहयोग पुर्याउनु भयो, उहाँहरूले धेरै सल्लाह दिनुभयो। त्यसरी नै मिस्टर क्याप्टन प्रकाश मणि प्रधान, उहाँलाई म तामाङ अर्गनाइजेसनको पक्षबाट अगावै धन्यवाद दिन चाहन्छु। उहाँले जुन जमर्को हामीलाई बुस्टअप दिनुभयो त्यो सराहनीय छ। र यसरी हामी तामाङ युवा सङ्गठन, तामाङ विकास बोर्डले धेरै नाचगान त गऱ्यौँ, डम्फु सेलो बजायौँ। लास्ट इयर हामीले विगतमा हामीले गायकहरूलाई पनि ल्यायौँ, तर यसपालि हामीले छुट्टै विचार राख्यौँ। यो छुट्टै विचार चाहिँ उन्नतिको विचारपट्टि जाउँ भनेर जुन स्पोर्ट्स प्रतियोगिता खेल्ने हाम्रो यहाँको नानीहरू छ, यो कोभिडको कारणले होस् यहाँ शिथिलता आइरहेको छ कालिम्पोङमा, यो चिजलाई हामीले नयाँ रूप दिन सकौँ, नयाँ एउटा अघि बढ्ने क्रममा सबैलाई सहयोग पुर्याउन सकौँ भन्ने विचार राखेर हामी तपाईँहरू समक्ष छौँ र सबैलाई बधाई पनि दिन चाहन्छु। तपाईँहरूले डिसिप्लिनसँगले खेलिदिने निवेदन गर्दछु र जति पनि यहाँ विशिष्ट अतिथिहरू आइदिनु भएको छ उहाँहरूलाई धन्यवाद सँगसँगै तपाईँहरूले खेलको मनोरञ्जन लिइदिने र आउँदो दिनमा हामीलाई यसरी नै सघाउ पुर्याइदिने निवेदन गर्दै मेरो सानो।
फुटबल खेलाडी तपाईँहरूले देख्नुहुँदैछ फुटबल खेलाडी विपिन।